र सर्वप्रथम यस लुकेका कथाको पर्दामा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ रेणुका हो।
लिम्बू कल्चरले सजिएको गरगहनामा मैले यहाँलाई देख्न पाएँ। आज यस घरको आँगनमा तपाईँहरूको केही कार्यक्रमहरू थियो कि?
कविता दिदीको पालमको सुटिङ थियो अनि त्यही कारणले हामी यहाँ आइपुगेको थियौँ। अनि यो सुन्दर घरको आँगनमा हल्का एउटा सानो प्रोग्राम दिदीको प्रोग्राममा आइपुगेँ।
र आज जुन यो एउटा सुन्दर घरको आँगनीमा एउटा पालमको सुटिङको निम्ति यहाँ उपस्थित हुनुभएको रहेछ भने आजको सुटिङको कार्यक्रम कस्तो रह्यो त?
हजुर, एकदम राम्रो, एकदम सुन्दर, एकदम रमाइलो पनि भयो।
कस्तो कस्तो बेलामा यो पालामलाई प्रयोग गरिन्छ?
यो पालम भनेको चाहिँ गाउँघरको जस्तै जात्रा मेलातिर भयो, अनि बिहा बर्खीतिर पनि सोल्टा सोल्टिनी भेट भयो भने त्यतिखेर पनि यो पालम भन्ने गाइन्छ हैन। कुनै पाहुना गइयो भने हाम्रो लिम्बू संस्कारमा चाहिँ पाहुना गइयो भने त्यो ठाउँमा पनि सोल्टा सोल्टिनी भेट भयो भने पालम भनिन्छ।
भनेपछि यो पालामको महत्त्व त अत्यन्तै राम्रो रहेछ। हामीले पालाम पालाम मात्रै भन्छौँ, तर पालामको भित्री रहस्य भनेको त अत्यन्तै राम्रो एउटा महत्त्वपूर्ण कल्चरमा आधारित रहेछ नि त, होइन?
हजुर, यो एकदमै एकदम पालम भन्ने कुरा त एकदम राम्रो हो र पालममा धेरै कुरा हुन्छ अरे, धेरै कुरा लुकेको हुन्छ अरे। त्यो भित्र आफ्नो आफन्तदेखि लिएर सोल्टा सोल्टिनीदेखि लिएर सबै कुरालाई सीमितमा राखेर सबैको भेटघाटमा खुसीको उसमा पनि यो पालम भन्ने गाइन्छ, दुःखको समयमा पनि पालम भन्ने गाइन्छ।
यो पालाम भन्ने शब्द प्रायःजसो लिम्बू समुदायहरूले मात्रै गाउने गर्छन् कि अरू लिम्बू समुदाय बाहेक अरूले पनि गाउने गर्छन्?
यो चाहिँ हाम्रो लिम्बू समुदायमा मात्रै हुन्छ। एकदमै हाम्रो लिम्बू समुदायमा चाहिँ यो पालम भन्ने चिज चाहिँ एकदमै पहिलेदेखि धान नाच हुन्छ, पालम गाइन्छ।
हामीले पालाम मात्रैको कुरा गरिरहेको छौँ, पालाम बाहेक अरू के के पनि हुन्छ अरे नि त? जस्तो ख्याली हुन्छ अरे भन्छ, हाकपारे हुन्छ अरे भन्छन्, ती कुराहरू पनि हुन्छन् अरे भन्ने मैले सुनेको थिएँ, के हो?
त्यो एकदमै हो, हाकपारे हुन्छ, ख्याली हुन्छ। अनि यो लिम्बू समुदायमा चाहिँ एकदम त्यो सबै हुन्छ, पालमदेखि लिएर हाकपारे ख्याली सबै हुन्छ।
र अब यो जुन हाम्रो पालाम, हाकपारे अनि यो ख्याली इत्यादि पहिलाको तुलनामा अहिले आएर अलिक लोप हुँदै गएको छ कि पहिलाको जस्तै नै छ, के छ यहाँको अनुभवमा?
मेरो अनुभवमा पहिलोभन्दा धेरै नै लोप हुँदै गएको छ। त्यही भएर अहिले चाहिँ अब हामी चाहिँ लागि पर्नु पर्यो, यो यसमा हामी पनि अगाडि बढ्नु पर्यो भन्ने लाग्छ मलाई चाहिँ।
र अब आउने पिँढीहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
अब आउने पिँढीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो कल्चर लिम्बू कल्चरलाई चाहिँ अगाडि बढाउनु पर्यो। हामी धेरै पछि हटेको छौँ, अहिले आएर धेरै पछि गएको छौँ। त्यही भएर अब आउने पिँढीहरूलाई चाहिँ हाम्रो कल्चरलाई नबिर्सौँ, हाम्रो कल्चरलाई हामी सँगसँगै लैजाउँ भन्न चाहन्छु।
हुन्छ, हजुरले अत्यन्तै महत्त्वपूर्ण कुरा राखिदिनु भयो र हजुरले यो सन्देशमूलक हाम्रो दर्शक श्रोताहरूलाई पस्किदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा हजुरले जुन बोलिरहनुभएका कुराहरू अनि हाम्रो दर्शक श्रोताहरूले हेरिरहनुभएका कुराहरूलाई अन्तिममा हजुरले केही सन्देश दिन चाहनुहुन्छ कि?
सन्देश के दिन चाहन्छु भने हाम्रो यो कल्चरलाई चाहिँ हेरिदिनुहोस् होइन, अनि हाम्रो यो युट्युब च्यानललाई हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद छ है त।
Thank you तपाईँलाई पनि बोल्ने यति दुई शब्द बोल्नुलाई हामीलाई यो ठाउँमा ल्याउनु भयो, दुई शब्द बोल्नु पाएकोमा धेरै धेरै सेवाहरू नोगेन।